48 यताको जम्मै चाहिँ गर्ने भनेको छ नि त। अब त्यसमा सबभन्दा ठुलो दण्डित हुने व्यक्ति यिनै केपी ओली छन्। अब शेरबहादुर रूपमा भागिसकेका हुन् कि थाहा छैन, उनको त्यो बुढा नीलकण्ठ एउटा जग्गा मात्रै 2 अरबमा बेचियो भनेर सुनिँदैछ।
बेच्यो भनेको छ, घर भत्काउँदै थियो, त्यो प्रमाण नष्ट हुन सक्छ, नछुनु भनिदिइसक्यो सरकारले, अहिले नियन्त्रणमा छ सुरक्षा निकायको।
यस्तो छ। अब त्यो हो, यो एउटा पोइन्ट आयो। यदि त्यो जग्गा चाहिँ पास गरिसकेको हो भने गर्ने त बिगार्ने त यो रहेछ नि त। त्यो मात्रै मैले भनेको। जस्तो जति पनि सार्वजनिक जग्गा जमिनहरू छन्, नक्सा पास गरेर ती पान्तले घर ठडिएका छन्, बिगार्ने त नगरपालिका हो नि त। अब कसलाई कारवाही गर्ने त भने मैले? यो हरेक ठाउँमा छ। फेरि सबले घरको निकास सडकमा फालिदिएको हुन्छ यहाँ त। यो हिसाबले मैले भनेको सम्पूर्ण कुरा हामीले बिगारेका छौँ। यसलाई सपार्नुपर्ने र ट्र्याकमा ल्याउनु पर्ने आजको आवश्यकता, समयको माग, इतिहासको आवश्यकता हो। तर यसको थालनी कहाँबाट गर्ने भन्ने कुरा हो। जस्तो एउटा भ्रष्ट मन्त्रीलाई चाहिँ आज थुनियो भन्ने कुरा आयो, समाइयो भन्ने कुरा आयो। अब यसो गर्दा त अरू भ्रष्ट उम्किने भयो नि त। त्यसो भने होइन, होलाले मानेन नि त।
अरूलाई पनि समाउने होला नि त, एकैचोटि सबै हुँदैन नि डाक्टर साहब, प्रक्रियामा धरपकड त भइराखेकै छ नि, यसलाई सकारात्मक कुरा सुरु भएको छ भनेर मान्न सकिँदैन र।
होइन, यसले गर्दा अरू उम्किने भयो नि त, अपराधीहरू उम्किने भए, अरू देउपा उम्किसके भन्ने कुरा आयो। सबभन्दा ठुलो बवन्डर मचाएको त देउपा र उनको परिवारले हो नि त यहाँ त। जस्तो पत्रकारले हिल्टन होटलको कुरा गर्यो होइन, त्यो अनर्गल कुरा थियो, तर हिल्टन जल्यो भन्ने कुरा आएर अरू पत्रकारहरूले चाहिँ सार्वजनिक रूपमा आह्वान गरे, सर्वोच्च अदालत जलाइयो, अब संसद भवन हान्नुपर्छ साथी हो भने। त्यो पनि त डरलाग्दो अपराध हो नि, होइन र? उसले के भन्ला भने मैले पत्रकारको रूपमा यो गरेको भन्ला। अनि यो छुट चाहिँ प्रधानमन्त्रीलाई हुन्छ कि हुँदैन, प्रहरीको आइजीलाई हुन्छ कि हुँदैन, मैले भनेको। त्यसकारण व्यवस्थित, समष्टिगत र प्रक्रियागत तरिकाले यिनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ भन्ने मेरो कुरा हो। यो तेरो मेरोको कुरा होइन। यो बालेन शाहसँग अथवा अहिले जस्तो कति राम्रो काम भएको छ भनेदेखि कानुनको नजरमा जम्मै समान हुन्छन्। प्रधानमन्त्रीलाई नै लगेर धरपकड गरेपछि त अब कोही बाँकी रहेन नि त भोलि त।
कसले छुन्छ मलाई भन्थे नि त केपी ओली, कुन माइकलाल छ ओलीलाई छुने भन्थे नि त एमालेका कार्यकर्ताहरू नेताहरू।
यो त भन्थे होइन। अब त्यो माइकालाल भन्नेलाई पनि ल्याएर थुनिदिन्छन्। अब त्यो देखी कुरा भयो, नराम्रो यसमा केही पनि भएको छैन होइन। तर यही चिज प्रक्रियासङ्गत तरिकाले भयो भने त्यो धेरै नै राम्रो हुन्छ, विधिसम्मत होस् भन्ने हाम्रो कुरा छ, झल्को नआओस् भन्ने मात्रै कुरा छ यसमा।
विधिसम्मत होस् भन्ने कुरा हो, यो प्रतिशोधको झल्को नआओस् भन्ने डाक्टर साहबको कुरा भयो। डाक्टर साहब यो एउटा कुरा भयो। अर्को कुरा यो जुन 100 दिनभित्र गर्ने भनेर एउटा 100 बुँदे कार्ययोजना अहिले सरकारले सार्वजनिक गरेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब त्यसमा चाहिँ अब सस्तो लोकप्रियताको लागि आयो, 100 बुँदा पुर्याउनको लागि आयो, कतिको व्यवहारिक रूपमा आयो त्यो म भन्न सक्दिनँ। तर केही आधारभूत कुराहरू त्यहाँ छन् भनेदेखि त्यो स्वागतयोग्य कुरा हुन्छ। पहिलो यहाँ गर्नुपर्ने चाहिँ के हो भने राष्ट्रिय सभा फाल्नु पर्यो, प्रादेशिक संरचना स्थगन गर्नु पर्यो, 18 विश्वविद्यालय घटाएर 5 मा ल्याउनु पर्यो। अनावश्यक विभागहरू त अर्थमन्त्रीले थालिहाल्नुभयो हो, त्यसरी नै अनावश्यक विभागहरू हटाइदिनु पर्यो। यो कूटनीतिक नियोगहरू 42 जति भन्ने छ दूतावास गरेर त्यसलाई पनि 20मा ल्याउनु पर्यो। त्यसो गर्ने बित्तिकै जुन चालुतर्फको हाम्रो खर्च बन्दोबस्त हो त्यो चाहिँ घटेर 50%मा आउँछ। प्रतिनिधि सभालाई पनि संविधान संशोधन गरेर 150मा झार्नु पर्यो। आधारभूत कुरा चाहिँ यिनीहरू हुन्। यी छन् भने स्वागतयोग्य कुरा हो, होइन भने बाँकी चाहिँ बुँदा बढाउने कुरा मात्रै हुन्। मेरो विचारमा ती तपसिलका कुरा हुन् र महत्त्वपूर्ण कुराहरू होइनन्। हामीलाई अहिलेसम्म सबैभन्दा हाम्रो के भने कुशासन, अयोग्यता र चालुतर्फको अत्यधिक खर्च व्यवस्थापनले गर्दाखेरि हामी यहाँ छौँ। अझ अर्को पनि एउटा कुरा म यसमा थप्न चाहन्छु, त्यो पनि अहिले नै गरिहाल्नुपर्छ। नेपालमा भिआइपीको नाममा जति साधन स्रोत दुरुपयोग गरिएको छ त्यति संसारभरि काहीँ पनि छैन। 4800 भन्दा बढी लठैतहरूलाई यिनीहरूले भिआइपी भनेर खुवाएका छन्। मेरो विचारमा आधा नेपाल प्रहरीको, नेपाली सेनाको मेन पावर चाहिँ यिनीहरूको निजी काममा नै डिपुटेड होला मेरो विचारमा।
त्यो सब बन्द गर्नुपर्छ भनेर कराउँदैछन् सुदन गुरुङ। यो टाटा र टुटु स्रोत र साधनको दुरुपयोग अब यो हुन दिइँदैन भन्ने कुरामा उनी भनिरहेका छन्। यो कुरा अब कति कार्यान्वयन गर्छन् त्यो उनको कुरा हो, तर यो कुरा आएकै छ। सरकारमै भएका मन्त्री भएका मान्छेहरूले पनि यो कुरा भनिरहेका छन्।
होइन, यो ठ्याक्कै 10 जना 12 जना भिआइपी भनेर कसैलाई हामीले किन वहन गर्नुपर्ने? जुत्ता राष्ट्रपतिको परिवारलाई छोरी चेलीहरूलाई समेत जुत्ता उचालेको हामी देखेका छौँ। सेनाको कामहरू थियो सबै चाहिँ यी कथित भिआइपीहरूको घरमा प्रहरी जवानहरू डिपोजिट भनेर म सुन्छु, त्यो प्रहरीको काम हो त्यो। अब 48 यताका उच्च पदस्थ कर्मचारीहरूको, मन्त्रीहरूको, यिनीहरूको सम्पत्ति जाँचबुझ गर्ने भन्ने कुरा छ। अब यो त अकल्पनीय रूपमा भ्रष्टाचार भएको छ नि त। त्यसकारण अब यो एउटा एउटा गरेर चाहिँ धरपकड गर्ने हो भने अरू अरू उम्किन पनि सक्ने भए। पहिला एउटा चाहिँ नीति बन्नु पर्यो, व्यवस्थित नीति, त्यसको आधारमा चाहिँ एक सर्टमा हानिदिनु पर्यो भने
कोही भाग्न भ्याउँदैनन् डाक्टर साहब, कोही भाग्ने, डाक्टर साहबले जुन चिन्ता गर्नुभएको छ मेरो सूचना अनुसार कोही पनि भाग्न भ्याउँदैनन्। किनभने 700 त्यस्ता मान्छेहरूको करिब 750 मान्छेहरूको लिस्ट छ, भ्रष्ट र तस्करी बलात्कारी अनेक कुरामा जोडिएका माथिल्लो लेभलका मान्छेहरू 750 को लिस्ट छ, ती सबै प्रहरीको निगरानीमा छन्।
प्रहरीहरू नै नि त, प्रहरी पनि त यो गर्नेमा त मतियार होला नि।
होइन, ती होलान्, ती पनि छन्, तर धेरै चाहिँ निगरानीमा छन्, भाग्न सक्ने अवस्था छ भन्ने छैन। त्यस्तो
त्यसकारण हाम्रो शुभकामना छ, यिनीहरूले कर्मको फल भोग्नुपर्ने नै थियो। कतिपयले त भन्थे यिनीहरू कुनै हालतमा उम्किँदैनन्, यिनीहरू सबै पर्सन भन्थे, मलाई पत्यारै लाग्दैन थियो।
त्यो सम्भावना छैन, उम्किने सम्भावनै छैन। त्यति चाहिँ मलाई पनि थाहा छ डाक्टर साहब। त्यस्तो सुरक्षा निगरानीमा छन् कि प्रहरीको निगरानीमा उनीहरू उम्केर कहीँ जाने अवस्था छैन। दीपक खड्का भागिसक्थे आज बिहान, तर उनी भाग्न नसकेर पक्राउ परेका हुन्। उनलाई थाहा थियो पक्राउ पर्ने कुरा, तर भाग्न नभ्याएर पक्राउ परेका हुन्। कोही भाग्न सक्ने स्थितिमा छैनन्,
होइन, दीपक खड्का ठुलो माछो हो र भने नहुनु पर्ने, दलाल मात्रै हो भने दीपक खड्का भन्ने दलाल मात्रै हो कि यो पावर स्मगलर हो, के हो यो दीपक खड्का भने?
मध्येका एउटा हुन् नि।
यसलाई खुब लखेटेको देख्छु म। यो पावरको यो भाउजूहरू दाजुहरूलाई रिजाएर पावरको स्मग्लिङ गर्ने दलाल हो कि यो वास्तवमा नीतिगत रूपमा भ्रष्टाचार गर्ने मान्छे हो? दीपक खड्का भन्ने केटो के हो यो मैले नबुझेँ।
यो सरकारले भन्ला अब माधव नेपालदेखि सबै मान्छे निगरानीमा छन् डाक्टर साहब।
अब ठुलो आवश्यकता हो, यिनीहरू राष्ट्रका अपराधी हुन्, त्यसमा दुई मत छैन। तर त्यसलाई चाहिँ यति व्यवस्थित र प्रक्रियासम्मत तरिकाले सम्पादन गरिनुपर्छ, त्यो भयो भने मात्रै त्यसलाई हामी ओन गर्न सक्छौँ। काहीँ पनि
यो फलदायी हुनु पर्यो। स्टन्ट मात्रै भएर कसैलाई लगियो पक्रियो भन्ने कुरा भन्दा पनि यो समग्र उनीहरूका कर्तुतमाथि अध्ययन छानबिन हुनु पर्यो र फलदायी हुनु पर्यो भन्ने कुरा हो डाक्टर साहबको।
होइन, यो विधिसम्मत हुनु पर्यो, प्रक्रियासम्मत हुनु पर्यो, बदलावको झझल्को त्यहाँ आउनु भएन, तेरो मेरो हुनु भएन। होइन, हामी जम्मैलाई थाहा छ नि सबैभन्दा डरलाग्दो भ्रष्टाचार कसले गर्छ यो देशमा भनेर, तिनीहरूको त नाम पनि उच्चारण हुन सकिँदैन नि, यही कुरा सत्य हो नि त। जस्तो यही गौरीबहादुर कार्की आयोगलाई कार्यान्वयन लाने सन्दर्भमा पनि सुरक्षा निकाय बाहेक भनिएको छ, उनीहरूका लागि अलग
समिति बनाउने भन्ने छ,
समिति बनाउने भनिएको छ। यहीँबाट भेदभाव त सुरु भइहाल्यो नि।
यी भेदभाव छ, पूर्वाग्रह भन्ने त त्यहाँ देखिगयो, त्यो सरकारको गलत कदम छ।
भनेपछि एउटा मुला ल्याङ्ग्रो केपी ओलीलाई लखेट्दैमा हामी जम्मैले त्यसलाई कुट्नुपर्छ भन्नु त बहादुरी होइन नि। त्यही कुरा प्रक्रियासम्मत भयो भने केपी ओली त के, उसको बाबु पनि आयो भने आयो नि। अब त्यो त यो त सङ्गठनात्मक र संरचनात्मक भ्रष्टाचार चाहिँ व्याप्त भएको मुलुक हो यो। भ्रष्टाचार भनेको पैसा कमाउनुलाई मात्रै भनेका छन् मान्छेले यहाँ, होइन? कुनै एउटा नेताको स्वास्नी हुँदैमा, छोरी हुँदैमा, बुहारी हुँदैमा मालामाल भएर हिँड्नुपर्ने, संसार गर्नुपर्ने, फ्ल्याट जोड्नुपर्ने, पदाधिकारी हुने, मुलुकको चाहिँ अखण्डता र सार्वभौमिकतामाथि खेलवाड हुने सबै भ्रष्टाचार हो नि त। त्यो सब कुरा त भएको छ नि त यहाँ। त्यस कारण को मान्छे राखेर यसको जाँच पडताल गर्ने हो त, यो पनि त्यतिकै महत्त्वको कुरा छ। त्यस कारणले यसमा काहीँ पनि त्रुटि नहोस् भन्ने मात्रै हाम्रो अभिप्राय हो।
ठिक छ डाक्टर साहब, यो सुझाव पनि हो सरकारलाई।
पूर्वाग्रह हुनु भएन, विभेद हुनु भएन, निष्पक्ष सत्य तथ्य बाहिर आउनु पर्यो भन्ने कुरा हो, एउटा खबरदारी पनि भयो। डाक्टर साहब, अर्को कुरा छ, अब यो कानुनी प्रक्रिया हो, त्यहाँ गइसकेपछि एउटा प्रक्रियामा गएको विषय हुन्छ, अदालतमा पुग्ने कुरा हुन्छ। यी कानुनी प्रक्रियाबाट कानुनी उपचारबाट चाहिँ फरफारक हुने कुराहरू हुन् भनेर एमाले बुझ्दा पनि हुने हो। तर एमाले चाहिँ अहिले केपी ओलीको पक्राउको विरुद्ध सडक आन्दोलनमा होमिएको छ। यो एमालेको आन्दोलनलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो एमाले होमिएको हो कि ओली पङ्क्ति होमिएको हो? यो आन्दोलनमा के देख्नुहुन्छ?
अब मूलत ओली पङ्क्ति नै होला, किनभने ओलीले पार्टीलाई ओलीकरण गरेका थिए। त्यहाँ सङ्ग्रौला, खरेल, परसाई, ओली, बज्राचार्य, शाक्यभन्दा अरूको त प्रवेशै थिएन त्यहाँ, देखिन्छ त्यो। वरीयता प्राप्त अमृत बोरा, अष्टलक्ष्मी शाक्य जस्ता, मुकुन्द नेउपाने जस्ता वरीयता प्राप्त नेताहरू या त त्यहाँ एउटा लाचारीको आँसु पिउँदै थिए, होइन भने त्यहाँबाट उनीहरू बाहिरिसकेका थिए। माकुने भने पनि त्यही हो, घनश्याम भूषाल भने पनि त्यही हो, वामदेव गौतम भनेको पनि त्यही हो, जम्मै त्यही हो। अब जस्तो अघिको सन्दर्भमा कारबाही गर्ने सन्दर्भमा यो जुन नयाँ बानेश्वरको घटना हो त्यस दिनको भदौ 23 गतेको, त्यसको सम्बन्ध चाहिँ चैत्र 18सँग थियो र त्यो नेपाल प्रहरीको मान्छेले गरेको थियो। सिभिलमा उनीहरूले नै बसेर त्यो गोली चलाएको थियो। डेट एक्सपायर भएको चाहिँ टियर ग्यास त्यहाँ हाने अर्काको मञ्चमा के
राष्ट्रगान गाउँदै गर्दा त्यही पनि राष्ट्रगान गाउँदाखेरि गोली हान्न सुरु गरिहाले। म त्यहीँ थिएँ डाक्टर साहब, त्यो स्टेजकै छेउमा थिएँ। राष्ट्रगान सुरु हुँदा अश्रु ग्यास स्टेजमै पुगेको थियो, बुलेट
हामीले एकदम चिक चिक चिच्याएर भन्यौँ कि यो गल्ती भइरहेछ यहाँ। वास्तवमा त्यो ट्रायल रहेछ, किनभने उनीहरूले चाहिँ त्यहाँ उनीहरूलाई असन्तोष ढुङ्गा मुढा गरे, तत्काल उनीहरूले भाटभटिनीमाथि प्रहार गरे, त्यो ट्रायल रहेछ। अब हाम्रो बुद्धिले त भ्याएन, यस्तो हदसम्म गरेको होला भन्ने त लागेन, तर एउटा लेमेन कमेन्ट गरियो किन मिनबहादुरलाई निशाना बनाएको भनियो। त्यसपछि चाहिँ त्यो जडीबुटीको उद्योगको संरचनामाथि चाहिँ आगो लगाइदियो, कि ठट्टा हो र भनेको थियो
आगो लगाइयो। ठ्याक्कै 23 र 24 त्यसै दिन गर्न खोजेको हो कि जस्तो पनि देखिन्छ।
बस। अनि त्यसै उनीहरूलाई अगाडि लिएर आउने, सम्भव भयो भने सिंहदरबारै बजाइदिने हिसाब रहेछ भन्ने देखिन्छ। के भयो, कसरी चुक्यो, कता भयो, सरकारले चाहिँ त्यसो गरेर त्यसलाई त्यहीँ सिध्याइदिने अनि यिनीहरू हेरेका हेरे हुन्छन् भन्ने मात्रै स्ट्राटेजी बनाए जस्तो देखिन्छ। तर यहाँ मैले भन्न खोजेको चाहिँ भाटभटेनीमाथि र जडीबुटीमाथि नै चाहिँ प्रहार किन केन्द्रित भयो, मान्छेका घरहरूमाथि किन चाहिँ ढुङ्गामुढा भयो? किनभने म थ्रु आउट म काठमाडौँमा छु, कतिपय त्यस्ता आन्दोलनहरूमा म आफै एउटा अगुवाको रूपमा पनि काम गरेको मसँग विगत थियो। त्यस्तो हामीले कहिले पनि गरेका थिएन। त्यत्रा त्यत्रा जनयुद्धहरू भए, जनआन्दोलनहरू भए, मधेसवादी आन्दोलनमा पनि चन्दा फिरौती अपहरणसम्म भएको मलाई थाहा छ। मान्छेको घरमै डङडङती आगो लगाएको सूचना छैन मसँग। त्यो सब चाहिँ कसले कसरी गरिरहेको छ त्यसको जाँच पडताल हुन्छ त। अब यही सरकारले पनि त्यो गर्छ त, 23 गतेको जाँच पडताल गर्छ त।
24 गतेको जाँच पडताल गर्ने भनेर समिति बनाउने भन्ने कुरा त गरिरहेछ। यो अहिलेको यो कार्यविधिमा त्यो पनि छ। 24 गते छानबिन गर्ने
ठिकै छ त, त्यसलाई चाहिँ समिति बनाउने, यसलाई चाहिँ किन अहिले नै भनेको कि हाम्रो मत भिन्नता नै त्यसैमा हो। त्यस कारणले यो अपुरो छ, पूर्वाग्रहपूर्ण छ कि भन्ने लागेको हामीलाई। हुँदाहुँदै पनि यी सबै भ्रष्टहरूलाई ठिउरा माल्ने कुरा, खास गरी सबैभन्दा हामीलाई मन परेको चाहिँ उच्च तहको मान्छे चाहिँ दायरामा आएको छ। यो चाहिँ किनभने हिजोसम्म यिनीहरूले कस्तो नियम कानुन बनाएको थिए, नीतिगत निर्णय मन्त्री परिषदले गरेको त्यो काहीँ पनि प्रश्न उठाउन नपाइने केही पनि यस्तो खालको कुरा थियो।
यस्तो कुरा थियो। खरदार टिप्पणी उठाउने यस्तालाई समातेर कारवाही गर्दै हिँडेको विगत थियो। कति त कर्मचारीहरू तनावमा आएर सुसाइड समेत गरेका घटना छन्।
गरे नि त। त्यस कारण उनीहरूले चाहिँ यो ललिता निवास तुरुन्त कदम चालिहाल्नु पर्यो। अनि त्यसपछि पतञ्जलीको, त्यसपछि चाहिँ जस्तो ओम्नीको छ, यतिको छ, नारायणहिटीभित्र पनि यिनीहरूले हात हाल्न खोजेका थिए। पोखराको विमानस्थल छ, भैरवाको विमानस्थल छ,
यहाँ सुन कारखानै पगाल्ने कारखानै खोलेर बसेका पनि छन् नि, त्यस्ता पनि छन्, यिनीहरू पनि आउनु पर्यो।
अनि खोइ के खोइ त यी बस यो जम्मै जो छ। र त्यसपछि के हुनु पर्यो भने पारदर्शी त्यो पुँजी चाहिँ राज्यको ढिकुटीमा सङ्केन्द्रित हुनु पर्यो।
र त्यसका मार्फत हामीले चाहिँ पुँजीगत विकास निर्माणको बाटोलाई द्रुतता दिनु पर्यो। अब कहाँ कहाँ यो कुरा विलम्ब भएको छ त? के के कारणले त्यो विलम्ब भयो त? गम्भीर कुरा गर्ने हो भने त ती कुराहरू गम्भीर हुन आउँछन् नि त। होइन भने यो चाहिँ तर्साएर धम्काउने मात्रै हुन्छ। अनि त्यसले किनभने प्रतिशोधमा जान्छ भोलि।
यो एमाले सडकमा जाने कुरालाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो त तत्कालको उत्तेजना हो, त्यो स्वाभाविक हो। आफ्नो नेतालाई चाहिँ धरपकड गरिएको छ उनीहरूका कार्यकर्ताले, जस्तो रवि लामिछानेकै केस भनौँ न, कस्तोसम्म देख्यौँ त हामीले त्यो बेला। आफ्नो नेतालाई धरपकड गर्दाखेरि सडकमा त्यसको प्रतिक्रिया विस्फोटित हुने चाहिँ आम कुरा नै हो। अब रवि लामिछाने चाहिँ त्यो बाटो लक्ष्यमा पुग्न सफल भए। अब एमाले पुग्छ कि पुग्दैन त्यो पर्खेर हेर्नुपर्ने विषय भयो। पुग्ला जस्तो चाहिँ देखिँदैन उसको सामान्य अवस्था देख्दाखेरि। त्यस कारणले यो स्वाभाविक प्रक्रिया हो। केही दिनसम्म यो जान्छ। सरकारको रवैया के हुन्छ, उनीहरूले आफ्नो शक्ति प्रदर्शन गर्न सके भने त त्यो एउटा जटिल विषय पनि बन्न सक्छ, होइन भने उनीहरू दमित भएर जान्छन्, कथाको अन्त्य हुन्छ र यो कानुनी प्रक्रियाले चाहिँ एउटा तीव्रता लिन्छ। किनभने जनताको अपेक्षा भ्रष्टहरू कारवाहीको दायरामा आउनु पर्यो भन्ने छ भने हामीहरू जस्ता मानिसहरू चाहिँ उच्च तहको मान्छे कारवाहीको दायरामा आएको कुराबाट उत्साहित छौँ। किनभने उच्च तहलाई कहिले पनि कारवाहीको दायरा, हिजो भनौँ न मल्लिका आयोग के भयो त, रायमाझी आयोग के भयो त, लाल आयोग कता गयो त, कैलालीको घटना कसो भयो त, यस्तो विगत भयो नि त हाम्रो। अब फेरि यस्तै भयो भने त के पनि अर्थ बनेन। राज्य चाहिँ साझा धरोहर हो, यसमा सबैको भाग्य र भविष्य जोडिएको हुन्छ, यसमाथि खेलवाड गर्न चाहिँ पाइँदैन भन्ने जुन आधारभूत मान्यता हो, त्यो मान्यतालाई हामीले चाहिँ अहिलेसम्म मूर्तिकृत गर्न सकेनौँ। नेपालको राज्य व्यवस्थाको अहिलेसम्मको सबभन्दा ठुलो त्रुटि चाहिँ त्यहाँ हो। त्यो त्रुटिलाई यसले करेक्सन गर्यो भने हामीलाई यसमा आपत्ति केही पनि हुँदैन, किन यो ढिलो चाँडो गर्नै पर्थ्यो। तर यो प्रक्रिया सम्मत हुनु पर्यो, विधि सम्मत हुनु पर्यो र पारदर्शी हुनु पर्यो, भेदभाव रहित हुनु पर्यो।
यो भेदभाव रहित हुनु पर्यो भन्ने।
त्यो मात्रै हाम्रो माग हो। भएकोमा हामीलाई त्यस्तो आपत्ति केही पनि होइन।
डाक्टर साहब, यो एउटा कुरा भयो। अरू सवालमा जस्तो अब सरकारले जसरी काम कारवाही गरिराखेको छ, यसमा एमाले जुन खालको आपत्ति जनाएको छ, तर अरू पार्टीका नेताहरू पनि त यसमा पक्राउ परेका छन्। जस्तो रमेश लेखक नेपाली काङ्ग्रेसका नेता उनी पक्राउ परेका छन्, दीपक खड्का आज पक्राउ परेका छन्। अब पक्राउ पर्ने श्रृङ्खलाहरू बढ्दै जाला, कतिजना हुन्छन्। तर काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले चाहिँ यो एमालेको आन्दोलनलाई समर्थन गरेन, निष्पक्ष होस् तर छानबिन होस् भन्ने कुरामा काङ्ग्रेसको कुरा बाहिर आयो। काङ्ग्रेस अरू चाहिँ मौन रहेका अवस्था छ, तटस्थ रहेको अवस्था छ। अब एमाले चाहिँ सडकमा पुगेको अवस्था छ भनेपछि काङ्ग्रेसहरूको बुझाइ चाहिँ कस्तो खालको हो, यसलाई कसरी लिनुहुन्छ?
अब काङ्ग्रेसहरूको आंशिक बुझाइ हो, गुटगत प्रभाव हो। गगन थापा पक्राउ पऱ्यो भने के हुन्छ त्यसपछि मात्रै यो कुरा आउँछ। अब अहिलेसम्म देउपा गुटका मानिसहरूमाथि मात्रै यो धरपकड हो कि भने जस्तो देखिएको छ। रमेश लेखक पनि त्यतै भए, दीपक खड्का पनि त्यतै भए। अब जुन दिन काङ्ग्रेसको मूल घरमा हात हालिन्छ त्यो दिन मात्रै समष्टिगत काङ्ग्रेस आउने होला। एमालेको पनि यही होला, माओवादीको पनि यही होला। पटक पटक बुढी गण्डकीको कुरा उठाएको छ बाबुरामले, प्रकाण्डले नै 41 अरब भनेको छ। अहिले ठाउँ ठाउँबाट भिडियो रिपोर्टहरू आइरहेछन्, यिनीहरूको बेल्जियममा लगानी छ, स्विजरल्यान्डमा लगानी छ, हिजो पम्पा भूषालको लगानी छ, राजा ज्ञानेन्द्रहरू इत्यादि भन्थे होइन त। लगातार यस्ता कुराहरू त भएका भए भयो नि त। यसमा फोरफारक चाहिन्छ। हाम्रो आधारभूत माग भनेको चाहिँ यो हो।
भ्रष्टाचारको कुरा त अर्को कुरा छँदैछ, त्यहाँ त टिआरसी पनि जिउँदैछ नि डाक्टर साहब। हेरौँ न अब कसरी कार्यान्वयन हुन्छ। प्रचण्ड अब जेनजी भनेकै मै हुँ भनेर यो सरकारसँग लेपासिएरै हिँड्न खोजिराखेको स्थिति देखिन्छ। के देख्नुहुन्छ प्रचण्डको ठ्याक्कै अहिलेको भूमिका तपाईँ के देख्नुहुन्छ डाक्टर साहब?
होइन, प्रचण्डको भूमिका चाहिँ संदिग्ध छ, उनको अवसरवादी भूमिका नै छ। यो सबै जेनजी नै मेरै हो, मैले गर्न नसकेको कुरा यसले पूर्णता हासिल गर्यो भन्ने हदमा उनी संदिग्ध कुरा गर्दै हिँड्थे। तर उनलाई नै पनि भोलि भ्रष्टाचारको दायरामा ल्याइयो भने पनि त्यसै भन्छन् त।
किनभने छिर्कामिर्का रूपमा प्रचण्डका कार्यकर्ताहरू चाहिँ कुनै न कुनै रूपमा असन्तुष्ट जस्तो देखिन्छ। सिंहदरबार जलाउनु गलत हो, संसद भवन जलाउनु गलत हो, संरचनामाथि आगजनी गलत हो, नेताका घरहरूमाथि आगजनी गलत हो, मधुरो स्वरमा भन्दै गरेको चाहिँ देखिन्छ। अब यो माओवादी प्रचण्ड भन्ने त यस्तो प्रवृत्ति हो, मैले त्यो कुरा कतिचोटि भनि पनि सकेँ। अब यसैको कारण नेपालमा एमसीसी आएको र सबभन्दा ठुलो एमसीसीको विरोधी पनि उही थियो। र हामीले एउटा कार्यक्रम पुल्चोकी कहाँको चाहिँ पम्पा भूषालसँगको एमसीसी विरुद्धको नारालाई then and there रोक्न लाएर प्रचण्ड त्यहाँबाट भागेको पनि प्रत्यक्ष हामीले देखेका थियौँ,
पुल्चोक होइन, माइतीघर बानेश्वरकै कुरा हो नि डाक्टर साहब।
कता हामीले देखेका थियौँ। अब वास्तवमा नेपाली जनतालाई भाँड्ने, विभाजित गरिदिने यो यिनीहरूले गरिआए। अब उनीहरू नै महाकाली गर्छन्, हामी महाकालीले लिएर लड्नुपर्ने। उनीहरू नै कोशी गर्छन्, गण्डकी गर्छन्, कर्णाली गर्छन्, के मात्रै गर्दैनन् यिनीहरू। अनि हामी त्यो अनुसार धारे हात लाउनुपर्ने, विस्तारवाद भारत भन्नुपर्ने, साम्राज्यवादी अमेरिका भन्नुपर्ने, चिनमा छाता ओढ्ने, काठमाडौँमा चाहिँ के अरे पानी पर्ने, काठमाडौँमा छाता उगार्ने भन्नुपर्ने, अनि नेपाली नेपाली विभाजित हुनुपर्ने, सबै यिनीहरूले गरेको हो नि त। एउटा नेपाल र नेपालीको एउटा मूल प्रवाहको राष्ट्रिय चिन्तन चाहिँ के हो त भन्ने यिनीहरूले कहिले पनि सूत्रपात गरेनन्। खालि सत्तामा मात्रै उनीहरू खेलवाड गरिरहे। अनि त्यस क्रममा राज्यको सबै श्री सम्पत्ति त्यसैमा चाहिँ विनष्ट भएर गयो। चुनाव गर्यो, फेरि चुनाव गर्यो, मध्यावधि गर्यो, मन्त्रीमण्डल विस्तार गर्यो, विभिन्न किसिमका कार्यदलहरू गठन गर्यो, संवैधानिक निकाय बन्यो, न्यायाधीश बन्यो, फलानो बन्यो, अनि फलस्वरूप आज हामी माग्ने भयौँ नि त। यसलाई त हामीले परास्त गर्नु नै पर्ने थियो। यसको सुरुबिन्दु चाहिँ कहाँ हो भन्ने प्रश्न महत्त्वपूर्ण थियो र संयोगले अराजनीतिक मानिसहरू त्यो सुरुबिन्दुको संस्थापक हुन आएको रूपमा अहिले बालेन शाहको सरकार देखा परेको छ। यो त राजनीतिज्ञहरूले, नेताहरूले जसले यो परिवर्तन ल्याए, यो देशको परिकल्पना गरे, यसको भाष्य निर्माण गरे, तिनीहरूबाट अपेक्षित विषयवस्तु थियो नि त। तिनीहरू त उल्टो मुलुकको भाग्य भविष्य बिगार्ने, कुशासन गर्ने, भ्रष्टाचार गर्ने, वैयक्तिक फाइदा लिने यस्ता पो हुन आए। यस्तो बेलामा केपी ओलीलाई चाहिँ एमालेकै कार्यकर्ताले बिदा दिनुपर्छ, अब तपाईँको भूमिका सिद्धियो, अब तपाईँले विश्राम लिनुपर्छ भन्नुपर्छ है भन्ने पटक पटकको मेरो सुझाव थियो। उहाँहरू कहिले पनि
अहिले पनि त्यो लक्षण देखिँदैन।
त्यो कुरामा आउनु भएन। त्यसपछि जनताद्वारा दण्डित गर्ने विधिभन्दा अर्को यिनीहरूको हकमा केही पनि उपाय बाँकी थिएन र अहिले दण्डित भए। यति हो नि त कुरा त। अब यस प्रस्तावनालाई उत्कर्ष र लक्ष्यमा कसरी पुर्याउने भन्ने आजको प्रसव वेदना त्यो हो। त्यसकारण मैले के भनेको भने अब त्यसो गर्दाखेरि चाहिँ विधिसम्मत, प्रक्रियागत र पारदर्शी तरिकाले गरियो भने मात्रै चिज गन्तव्यमा पुग्छ, होइन भने कथाको पुनरावृत्ति हुन्छ र हामीहरू हिस्साको हिस्सा हुन्छौँ। त्यो गर्ने छुट चाहिँ यिनीहरूलाई पनि छैन भन्ने खबरदारी मात्रै हाम्रो हो। जुन खबरदारी हिजोदेखि हामीले गरेर आयौँ, आफू पद नपाएको यो भडास हो भनेर उनीहरू यहाँसम्म आए, अब फल भोगे। अब यिनीहरूलाई पनि हामीले यो खबरदारीतर्फ औँला उठाउँछौँ। अब उनीहरू र यिनीहरूमा के फरक छ भने यिनीहरूलाई भिन्न मत सुनाउनै हुँदैन, यिनीहरूलाई मन नपरेको एक शब्द पनि भन्नु हुँदैन। यिनीहरूको सबैभन्दा सामाजिक फाँसीवाद हाबी देखिन्छ क्या यिनीहरूको चिन्तनमा। छाडा बोल्ने बाफ्रे, सोसियल मिडिया त हेर्न पनि सकिँदैन। जाँडपानीदेखि लिएर चिनी चपाटीसम्म पनि खुल्लम खुल्ला के, दिदीबहिनीहरूलाई समेत खुल्लम खुल्ला चाहिँ सार्वजनिक रूपमा गाली गलौज गर्ने मात्रै होइन कि दिदीबहिनीहरू पनि त्यही भाषामा आएपछि हामी त बर्बर र असभ्य जाति भन्ने भइरहेछ अहिले। यो हेर्दाखेरि केपी ओलीले सोसियल मिडियामाथि डन्डा चलाएर ठिक गरेका थिए कि भने जस्तो पनि भ्रम उत्पन्न हुन्छ। भनेपछि हामीले करेक्सन त गर्नै पर्नेछ नि त। त्यसमा चाहिँ कम्प्रोमाइज गर्न सकिँदैन। होइन भने भ्रष्टहरू कारवाहीको दायरामा आउनुपर्छ भन्ने कुरामा दुई मतै छैन, आउनुपर्छ। खास गरी योचोटि धेरै राम्रो भएको छ, जति नै माथिको भए पनि कानुनको नजरमा समान हुन्छ र ऊ चाहिँ दण्डित हुन्छ र चाहिँ कानुनको दायरामा आउँछ।
भन्ने कुरा चाहिँ एकदम राम्रो तरिकाले सम्प्रेषित भएको छ। यति राम्रो कुरा अब नराम्रो विधिबाट चाहिँ अगाडि बढ्यो भने त फेरि कुरूप हुने भयो नि त यो पनि। त्यसमा मात्रै हामीले
यो कुरूप हुने खतरा पनि उत्तिकै छ, यो नभएको होइन डाक्टर साहब। तर अब हेरौँ कसरी यो गन्तव्य, यो जसरी जुन खालको देखियो सुरुवाती चित्र सरकारको, यसको गन्तव्य कतातिर लाग्ने तपाईँले देख्नु भएको छ? अब यो कुन कदमतिर जान्छ यो सरकार?
यो मेरो विचारमा उचित एउटा मार्गतर्फ नै अग्रसर हुन्छ होला। किनभने ख्याल ख्यालमा लहरमा यो सबै भयो जस्तो लाग्दैन मलाई। खालि मलाई लागेको अचम्म चाहिँ नेपाली जनताले जुन 2/3 दिए यो अलिकति उच्चतम बिन्दुमा आइलाग्यो कि के नेपाली जनताकै चाहना मुताबिक एकल रूपमा यो भएको हो त? यसमा चाहिँ मलाई अहिले पनि रिजर्भेसन छ, किनभने यो अप्रत्याशित र अभूतपूर्व नै छ। यी नेताहरू दण्डनीय थिए, तर यति बढी दण्डनीय थिए भन्ने चाहिँ मैले सोचेको थिइनँ त्यो बेला। अब यो कसरी आइलागेको बहुमत हो र सरकारमा जे पात्रहरू म देख्छु उनीहरूले वास्तवमा यसलाई व्यवस्थित तरिकाले लक्ष्यसम्म पुर्याउने हैसियत त राख्छन् भन्ने रिजर्भेसन पनि मसँग छ। त्यसपछि उनीहरूले कस्ता पात्रहरू छनौट गरेर यो कार्य सम्पादन गर्ने कार्यशैली अवलम्बन गर्ने हुन् त, त्यसमा पनि मैले पर्खिनुपर्छ भनेर सोचेको छु। र जुन यो 100 दिनको हनिमुन पिरियड हो त्यो अवधि हामीले चाहिँ सरकारलाई सहानुभूतिपूर्ण तरिकाले फुकी फुकी चाहिँ सद्भावना देखाउनुपर्छ भन्ने मेरो आफ्नो त्यो छ, मेरो नीति चाहिँ त्यो छ। अब उनीहरू आफ्नो नीतिमा कसरी कसरी अग्रसर हुन्छन् तसरी तसरी नै हामीहरू सोच्छौँ, विचार गर्छौँ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ त्यो छ।
डाक्टर साहब, जुन खालको परिवेश निर्माण भएको छ, पुराना राजनीतिक दलहरूले पनि संवेदनशील र जिम्मेवार हुनुपर्ने अवस्था छ। त्यसमध्ये पुराना राजनीतिक शक्तिहरूमा पुरानो महत्त्वपूर्ण राजनीतिक भूमिका निर्वाह गर्दै आएको एमालेको अवस्था यो छ, काङ्ग्रेसको अवस्था त्यो छ, नेपाली कम्युनिस्ट पार्टीका प्रचण्ड यसैमा एउटा अवसरवादी अब एउटा चाहिँ आशा खोजेर बसिराखेको स्थिति देखिन्छ। भनेपछि यी जिम्मेवार पुराना राजनीतिक दलहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ यो बेला?
अब उनीहरूले के गर्नु पर्यो भने यो सब जे भयो त्यो हाम्रै कारणले, हाम्रो कुकर्म, हाम्रो कुशासनको यो कचेरा हो भनेर बुझ्नुपर्छ उनीहरूले। पहिलो त उनीहरूले रियलाइज गर्नुपर्ने बिन्दु चाहिँ यो हो। तर उनीहरूको अहिलेको तौर तरिका हेर्दाखेरि जस्तो मिन विश्वकर्मा जस्तो एउटा सुपठित र अनुशासित नेताले समेत हाम्रो त यो युद्ध विराम मात्रै हो, अहिले त दुइटै काङ्ग्रेस छ भनेबाट अनि यो शेरबहादुर देउबा पक्षका मानिसहरू समानान्तर पार्टी गतिविधि गर्ने, एमाले भित्र पनि सुरेन्द्र पाण्डे प्रवृत्ति खुल्लम खुल्ला सडकमा चाहिँ मञ्चित हुने, यो हेर्दा उनीहरूमा त्यो सद्बुद्धि पलाए जस्तो चाहिँ देखिँदैन। मधेसवादी दलहरू चाहिँ बालेन शाह मधेसी हुन्, मधेसी भएपछि पुगिहाल्यो नि भन्नेमा देखिन्छन्। अब भोलि उपेन्द्र यादवलाई पनि रौतहट काण्ड भन्ने छ, प्रभु शाह पनि काण्डमा भन्ने छ, कोही पनि त यसमा बस्ने जस्तो स्थिति त छैन नि। र जनताको चाहना के छ भने
त्यसमा पनि उपेन्द्रको त छँदै छैन,
यस्तो देखियो नि त। त्यसले गर्दाखेरि उनीहरूले अब जिम्मेवार भएर सोच्नु पर्यो, किन उनीहरूकै कारणले यो भयो नि त। उनीहरूले यो 30 वर्ष पद प्रतिष्ठाभन्दा परतिर सोचेनन्, भ्रष्टाचारभन्दा परतिर केही पनि भएन नि त। यिनीहरू त दण्डित हुनु एकदमै जरुरी थियो र जनमानसको अपेक्षा यिनीहरू दण्डित हुनुपर्छ भन्ने नै छ। तर जो सत्ता घटक हो त्यो घटकले काहीँ पनि प्रतिशोध साधिदियो भनेदेखि त एकैचोटि तासको घर हुन्छ नि त यो। जस्तो रवि लामिछानेकै प्रकरण, अब रवि लामिछाने सम्बन्धमा 100% रवि लामिछानेमाथि चाहिँ अन्याय भएको छ भन्ने रवि लामिछानेको कुरा गर्ने मानिसहरूको बुझाइ छ। यो पनि त फोरफार गरिनुपर्ने विषय होला नि त। यसमा के हो त जीवी राई भन्ने प्रकरण के हो? सहकारीको जुन रकम विनियोजन गरिन्छ त्यसको पद्धति के छ र त्यसलाई समयमा अनुगमन नगर्ने नगराउने संरचना चाहिँ के हो त? त्यो पनि चाहियो होला नि त। त्यसकारण यो सबैमा मैले त पहिल्यै भनेको थिएँ, एउटा चाहिँ श्वेतपत्र नै जारी गर्नुपर्छ, कहाँ के भएको छ, कस्तो भएको छ। अब न्यायालयलाई कसरी यिनीहरूले चाहिँ पुनर्संरचना गर्छन्? खुल्लम खुल्ला पार्टीका नेताहरू त्यहाँ न्यायाधीश हुन्छन्, यो 100वटामा चाहिँ एक वर्षभित्र कुनै पनि मुद्दा मामिला फैसला हुनुपर्छ भन्ने खालको चाहिँ परेको छ कि छैन? किनभने सबभन्दा ठुलो नेपाली समाजलाई गिजोल्ने अस्त्र चाहिँ न्यायालय बनेको देखिन्छ। हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा मिसिल झिकाउनु, अग्राधिकार दिनु, यस्तोमा उनीहरू 4 वर्ष खाइदिन्छ। अब महान्यायाधिवक्ताको भूमिका कति घिनलाग्दो थियो हामी देखिरहेछौँ। यो अवधिमा सबैभन्दा बढी विवादित कुनै संस्था थियो भने त्यो महान्यायाधिवक्ता नै हो। रवि लामिछानेको केसमा पनि महान्यायाधिवक्ताकै कारणले रवि लामिछानेमाथि चलाउनु पर्ने मुद्दा थियो नागरिकता र दोहोरो पासपोर्ट, चलाए सहकारी, महान्यायाधिवक्ता मार्फत नै भएको थियो। यो मोलतोल गर्ने कर्मचारी तन्त्रले नेताहरूलाई सहजीकरण, भ्रष्टाचारका लागि सहजीकरण गर्ने भन्दा परतिर फेरि यस्तो कि आजसम्म परराष्ट्रमा छ, भोलि अर्थमा आयो, पर्सि मुख्यमन्त्री भयो, मुख्य सचिव भयो, निकोसी राजदूत भएर अमेरिका गयो। यी त खुल्लम खुल्ला अपराधीहरू हुन्, जे पनि हुने यिनीहरू।
अनि फर्केर आएर मन्त्री हुन पनि रहर गर्छ फेरि।
आजसम्म परराष्ट्र मन्त्री छ, भोलि चिनको राजदूत भइदियो। यसरी उनीहरूले मुलुकलाई चाहिँ धज्जी उडाए। विदेशका कूटनीतिज्ञहरू नेपालको राजदूत इत्यादि आयो भने पर्यावरण पन्सिन्छन् अरे, आउने बित्तिकै उसले कि भिसा माग गर्छ अरे, कि मलाई यस्तो दे भन्छ अरे, योभन्दा परतिर भन्दै भन्दैन। सबभन्दा उनीहरूलाई दिक्क लागेको चाहिँ के छ भनेदेखि तिमीहरूको कतिवटा राजदूतलाई चाहिँ हामीले स्वागत गर्ने त्यत्रो समय हामीसँग कहाँ हुन्छ भन्छन् अरे। 3-3 महिना 4-4 महिनामा सरकार बदलिने, त्यसरी राजदूतहरू बदलिने, यसरी हाम्रो विश्वसनीयता अन्तर्राष्ट्रिय प्रतिष्ठालाई पनि उनीहरूले धुलोमा मिलाइदिए। सिधै राष्ट्रिय अपराधीहरू हुन् यिनीहरू त। यही भयो नि त गएको 30औं वर्षसम्म। यसमा नेपाली जनताको साह्रै ठुलो गुनासो थियो र यसलाई पुनर्व्यवस्थित गर्ने कुरामा हामीहरू जहिले पनि आशावादी थियौँ। त्यो कुरा अहिले आएर सम्भव हुन्छ भने त्यो हाम्रो लागि प्रसन्नताको कुरा हुन्छ। हामीले यसमा अप्रसन्न हुनुपर्ने कुनै पनि अवस्था र कारण छैन। तर अझै पनि त्यो चिज प्रक्रियासम्मत, विधिगत र चाहिँ पारदर्शी हुनुपर्यो।
अब कानुनी उपचारका लागि केपी ओलीलाई अदालतमा उपस्थित गराइँदैछ। बन्दी प्रत्यक्षीकरणको रिट हाल्न पुगेकी छिन् र जाँदैछिन् राधिका शाक्य। यो अदालतले कस्तो खालको निर्णय गर्छ होला तपाईँको विचारमा? ओली अब यसमा कारवाहीको प्रक्रियामा अदालत म्याद थप आदि इत्यादि गरेर अगाडि जान्छन् कि फेरि मिलाएर आज छुटेर घर जान्छन् केपी ओली? के हो डाक्टर साहब, के देख्नुहुन्छ?
होइन, अब त्यो त जे पनि हुन सक्ने भएन। विगत कालमा चाहिँ रविन्द्र मिश्र, धवल शमशेर इत्यादिलाई चरम दुःख दिए
हलघडी लारै घुमायो नि।
होइन। धवल शमशेरलाई तिनीहरू छुट दिए, रविन्द्र मिश्रलाई अनावश्यक रूपमा थुनछेद गरे, दुर्गा प्रसाईको त्यसरी नै दुर्साहन भयो। यो भीम उपाध्याय भन्ने सचिवलाई सम्म बोल्यो भनेर लगेर कोचिदिए। अनि उनले चाहिँ कुन न्याय पाउनुपर्ने त? अवस्था त केही पनि छैन। यो सबै गरेको उनले नै हो, अवस्था त केही पनि छैन नि। एउटै अवस्था के छ भने विशिष्ट पदाधिकारी हुन् उनी, अनि उनले उन्मुक्ति पाउनुपर्छ। त्यो त विशिष्टले स्पेसल स्ट्याटस पाउनुपर्छ भन्ने कुरा त लोकतन्त्रको मर्म होइन। अर्को पाटो के छ भने अदालतको विश्वसनीयता केही पनि छैन, किनभने ऊ सबै फैसला सेटिङको आधारमा गर्छ। किनभने त्यहाँ न्यायाधीशहरू दलका नेता हुन्छन्, दलका कार्यकर्ता हुन्छन्। बारको नेता नभइकन न्यायाधीश भइँदैन, सांसद नभइकन न्यायाधीश भइँदैन। अनि अब कस्तो खालको न्यायाधीश उनको मुद्दा हेर्ने बेन्चमा पर्छ? त्यसकारण प्रोफेसनलिजम चाहिन्छ। संवैधानिक निकायको नियुक्ति चाहिँ राजनीतिक आधारमा गरिनुहुन्न, विवेक प्रयोग गर्न सक्ने। अहिले तपाईँ हामी हेरौँ न ल, अहिले यही धरपकडको प्रकरणमा महान्यायाधिवक्ता भइसकेका सबै व्यक्तिहरूको भिन्न भिन्न धारणा छ, न्यायाधीशहरूको भिन्न भिन्न धारणा छ। त्यसको कानुन पनि बुझ्दा रहन्छन् यिनीहरू, त्यस्तो देखिन्छ। त्यसको कानुन बुझिँदैन। के भन्छ देशको कानुनले? यो कार्की आयोगलाई एक्सनमा लैजाने यो विधि प्रक्रियासम्म छ कि छैन त्यति पनि थाहा हुँदैन। एउटा महान्यायाधिवक्ता भएको व्यक्ति
अब एउटा महान्यायाधिवक्ता ठिक हो भन्छ, अर्को होइन भन्छ, अर्को न्यायाधीश आएर ठिक हो भन्छ, अर्को वकिल आएर होइन भन्छ।
भन्छ होइन भन्छ, अनि होइन भन्छ,
हो र होइनमै मान्छेलाई गुमरामा हालिदिएर
अनि गुमराहमा भ्रमित भएनौँ हामी।
देशै कोपमा पारिदिने खालको स्थिति यसरी नै त पैदा भइरहेछ डाक्टर साहब।
त्यसकारण यस्तो कुरामा हामीले यसरी झगडिने होइन
अब कूटनीतिक सवालमा अन्ठसन्ठ बोल्नेहरूको पनि यस्तै छ। कूटनीतिक सवालमा जो मानिसहरू बोलिरहेका छन् उनीहरूले पनि गरेको यस्तै छ।
हो। यसले गर्दा त दिग्भ्रम खडा भयो नि त। त्यसकारण प्रोफेसनलिजम र प्रोफेसनलिजम छोड्नु हुँदैन, विवेक गुमाउनु हुँदैन। पेसागत जो निष्ठा हो, आफ्नो संस्थाको जुन चाहिँ पक्ष हो। अब निलामज आचार्य जस्तो व्यक्ति यो सरासर गलत भयो भन्छन्, बलराम केसी एकदम ठिक भयो भन्छन्। हाम्रो प्रचण्डको महान्यायाधिवक्ता के नाम अरे, रमन श्रेष्ठ क्या,
रमन श्रेष्ठ, रमन श्रेष्ठ।
रमन श्रेष्ठ एउटा कुरा भन्छन्, भीमार्जुन अर्को कुरा भन्छन्। कि यस्तो पनि हुँदो रहेछ नि कुनै देशमा। विनाशकाले विपरीत बुद्धि भनेको जस्तो लाग्छ मलाई यो। त्यसकारण
डाक्टर साहब के अपिल गर्न चाहनुहुन्छ डाक्टर साहब, यो समग्र सरकारवालाहरूलाई के भन्न चाहनुहुन्छ, दर्शक श्रोताहरूलाई के अपिल गर्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
अब न्यायले आफ्नो बाटो आफै बनाउँछ भन्ने एउटा सिद्धान्त छ होइन। न्यायिक प्रक्रिया चाहिँ उसकै बाटोबाट हिँड्न दिनुपर्छ। सरकार पारदर्शी, जवाफदेही, संवेदनशील र निष्पक्ष हुनु पर्यो। ऊ हामी नेपाली जनतालाई चाहिँ यिनीहरूले जो 30 वर्षसम्म हामीलाई अप्ठ्यारो, गुमराह, भ्रष्टाचार, कुशासनको शिकार बनाए, यिनीहरू एक एक कारवाहीको दायरामा आउनुपर्छ भन्ने माग छ हाम्रो चाहिँ, नेपाली जनताको चाहिँ। म अपेक्षा गर्छु हाम्रा मागहरूको पनि परिपूर्ति हुन्छ, अभियुक्तहरू दण्डित हुन्छन् र फेरि यस्तो कहिल्यै नहुने गरी तिनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याइनेछ र त्यसको प्रतिफल हामीहरूले पाउनेछौँ। यो आशाका साथ चाहिँ म सर्वसाधारणलाई अपिल गर्न चाहन्छु। धैर्यता र संयमताको लागि पनि आह्वान गर्दछु। यो सङ्क्रमण र यो द्वन्द्वले कसैलाई पनि राम्रो गर्दैन। हामी संयमित हुनुपर्यो, शिष्ट हुनुपर्यो, जवाफदेही हुनुपर्यो र उत्पादनमा जोडिनु पर्यो र यो मुलुकलाई एउटा उर्वर मुलुकका रूपमा यहाँ पनि गरी खान सकिन्छ। यहाँ पनि उद्यमीहरूको भाग्य र भविष्य छ। अब भाटभटेनी जल्दैन फेरि कहिले पनि हो। त्यो सन्देश चाहिँ म प्रवाहित गर्न चाहन्छु।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।